छैन मैले, कसले मलाई के भन्छ? हरेक मान्छेमा त्यो विश्वास जगाउन चाहन्छु। यहाँहरूमा छ त्यो विश्वास? सबैजना, each and every one of you, होइन? म धन्यवाद। ल अलि छिटो छिटो गरेर भेला भइदिउँ प्लिज। ल अब ल मैले अब के अरे तपाईँहरूको 2 मिनट समय माग्छु। ल 2 मिनट जति समय माग्छु, 2 मिनट मैले यहाँहरूको समय माग्छु। सदा झैँ 2 मिनट जति मात्रै हामी चुप्पो लागेर बस्छौँ। त्यो डोरी पनि अहिले नचलाउँ हजुर, डोरी नचलाउँ अहिले, डोरी पनि केही नचलाउँ। जस्ट लुक एट मी है, मलाई हेर्नुहोस् कस्तो देखिन्छु, ह्यान्डसम छु कि छुइनँ है, कस्तो रहेछ भनेर यसो हेर्नु न मलाई। ल के चाहिँ यो रहेछ भनेर। ल एकचोटि शान्त सबैजना भइदिउँ, शान्त भइदिउँ, सबैजना शान्त भइदिउँ है। चरा नबोलौँ, चराले के भन्दैछ सुनौँ, पर कराउँदैछ, चरालाई पनि बोल्नु दिउँ न होइन। अझै पनि हामी बात नै मारिराखेको छौँ, चरालाई सुनौँ है। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। आज श्रमबार 2081 साल माघ महिनाको 5 गते हामी चावाचा बरा क्षेत्रको चावाचा भन्ने ठाउँमा छौँ अहिलेखेर। अस्तिको हप्ता ऊ त्यो माथि डाँडामा थियौँ होइन, आज यहाँ छौँ। अर्को हप्ता अर्कै ठाउँमा हुन्छ होला। जे होस् हामीले काम गरिरहेका छौँ, बृहत रूपमा श्रमदान चलिरहेको छ। यहाँहरू सम्पूर्णको साथ सहयोगको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैजनाले ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला हामी कसरी काम गर्छौँ भन्ने बारेमा मैले केही कुरा भन्छु। काम गर्नु ठुलो कुरा हो, तर सुरक्षित तरिकाले काम गर्नु सबैभन्दा ठुलो कुरा हो है। काम चाहिँ गर्यो अनि भरे फेरि केही समस्या, खुट्टा मड्क्यो, के जति भयो भन्दै हामी जानु पर्यो भने त्यो राम्रो हुँदैन। त्यसले गर्दाखेरि काम गर्नु राम्रो कुरा, तर सुरक्षित तरिकाले काम गर्नु त्योभन्दा पनि राम्रो कुरा। त्यसले गर्दाखेरि सुरक्षित तरिकाले काम हामी यहाँ कसरी गर्न सक्छौँ भन्ने बारेमा सेफ्टी ब्रिफिङ मैले केही कुरा भन्नुपर्ने हुन्छ। आजको हाम्रो पाइप तानाइ भनेको त्यस्तो भिड टाढो न टाढो, अस्ति उता डाँडादेखि उता यसरी यहाँसम्म आउँदाखेरि रात परेको अवस्था त्यस्तो टाढो छैन, आज सजिलो छ। अस्ति मङ्गलबार पनि हामीले आयौँ, यहाँ थुप्रो पाँच पाँचचोटि तान्यौँ है, पाइपै त्यो दिन बेलैमै सकियो। भन्नुको मतलब यहाँको आजको जुन हाम्रो वस्तुस्थिति छ त्यो सजिलो छ, तेर्सो छ, सजिलो छ। तर सजिलो छ भन्दैमा हेपिहाल्नु हुँदैन होइन। त्यसले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब तेर्सोको अवस्था छ भने हामीले 5 जना जतिले पनि गर्न सकिन्छ, तर हाम्रो नर्म्स हो 7 जना एउटा पाइपमा हामी बसौँ, 7 जना बसौँ, छिटो छिटो हुन्छ। त्यहाँदेखि त्यहाँसम्म त ल्याइबसाएको छ, यसो गरेर जान्छौँ हामी है। यहाँ पर अलिकति ग्याप राख्नुपर्ने छ, त्यहाँ हाम्रो अस्ति केही सम्झौता सहमति भएको छ। त्यहाँनिर चाहिँ हामी गुनासो नगरी देशका लागि श्रमदान गर्ने मान्छेलाई श्रमदाता भनिन्छ है, त्यो चिज हो। त्यसले गर्दाखेरि हामी यहाँनिर देशका लागि काम गर्नका लागि आएका छौँ। खास त्यस्तो आज केही भन्नुपर्ने केही छैन। ओह्रालो ठाउँहरू छ भने ओह्रालो डोरी सुल्काउनु पाइँदैन। हामी यहाँबाट 7 जना भेला भएर जान्छौँ। साह्रै हिँड्न नसक्ने त्यस्तो अप्ठ्यारो छैन अस्तिको जस्तो, तर हिँड्न नसक्ने त्यस्तो छ भने तपाईँहरू यहीँ बस्ने हो होइन, अथवा खाना बनाउने ठाउँमा बस्ने हो। कोही रहरले मात्रै पनि आउनुभएको होला होइन। अस्ति है एकजनाले पारि सबैजना, each and every one of you होइन, म धन्यवाद दिन चाहन्छु, इन्क्लुडिङ माइसेल्फ। र धन्यवाद छ। र हामी अब हाम्रो धरती हाम्रो आकाश भन्ने श्रमदानको राष्ट्रिय गीत हो यो है। यो प्रत्येक विद्यालयमा पनि बजे हुन्थ्यो भन्ने पनि लागेको छ होइन। र यो गीत हामी सबैले गाउँछौँ, नलजाइकन गाउँछौँ। लाज लाग्छ? जन्तर्यो भन्ने गीत सुन्नुभयो?
त अहिले देश भन्ने बित्तिकै लाज लागिहाल्छ नि त हामीलाई, छैन? अल्छी लागिहाल्छ। जनता रे भन्ने गीत को कसले सुन्नुभयो भन्नु त? सबैले सुन्नुभयो र। जनता रे भन्ने गीतले अहिले मार्केट लिइरहेछ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सुरुबाट ल सबैले गाउनु है,
सबैले गाउनु ल। दिल खोलेर गाउने, देशको लागि गाउने, मनबाट गाउने। स्वर त अब बोरा च्यातेकै जस्तो छ मेरो पनि, हैन? बोरा च्यातियोस् कि बाख्रा चलाओस्, जेसुकै सुनियोस्, तर दिल खोलेर गाउनुपर्छ। सबैको हात हेरौँ त माथि, देश बनाउने हातहरू। आहा,
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउनु ल।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी ज्वाला फलाऊ यो देश, श्रमरूपी ज्वाला फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, सबैले भन्नुभएको छैन।
तपाईहरुलाई लाज लागिरहेको छ हैन? तपाईहरुलाई केही हिचकिचाहट भइराखेको छ, मैले त्यो अनुभव गरिरहेको छु। हामी सबैजनाले यो देशलाई सम्झेर, यो देशको माटोलाई सम्झेर, यो देशको भविष्यलाई सम्झेर श्रम गर्ने मान्छे भएको कारणले जोडले सबैले एकैसाथ भन्नुहोला, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। हामी यो देशलाई बनाउनका लागि आएको छौँ यहाँ है। हर्क साम्पाङले बोलायो अथवा कसले मलाई जाउँ भनेर आएँ भन्ने होइन, यो देशले बोलायो, त्यसले गर्दा तपाईँ आउनुभएको छ। ऐना हेर्दाखेरि जसलाई देखिन्छ त्यही मान्छेले देश बनाउने हो। ऐना हेर्दा तपाईँ आफू खुदलाई देख्नुहुन्छ, तपाईँ खुदले बनाउनु भयो भने यो देश बन्छ, बनाउनु भएन भने बन्दैन। हर्क साम्पाङले धरान बनाइदिन्छ, देश बनाइदिन्छ भनेर आशा नहेर्नु, गलत हो, सक्दिनँ म बनाउनु। तपाईँ खुद हो यो देश बनाउने, धरान बनाउने, सबै तपाईँको गाउँठाउँ बनाउने तपाईँ खुद हो। त्यो विश्वास, त्यो आत्मविश्वास हरेक मान्छेमा जगाउन चाहन्छु म, हरेक मान्छेमा त्यो विश्वास जगाउन चाहन्छु। यहाँहरूमा छ त्यो विश्वास? तपाईँले आज कसले बोलाएर आउनुभयो? हो, तपाईँको आफ्नो देशले बोलायो है, तपाईँ खुदले बनाउने हो यो देश। त्यसो भएको कारणले गर्दाखेरि हामी जुटिरहन्छौँ, उठिरहन्छौँ। यो देशलाई बनाउनका लागि हामी अब पछि पर्दैनौँ, सधैँभरि मिलेर काम गरिरहन्छौँ। हामी पार्टीको कुरा गर्दैनौँ, यहाँ जातिको कुरा गर्दैनौँ, धर्मको कुरा गर्दैनौँ। यी कुराहरूले गर्दाखेरि षड्यन्त्र गरेर विदेशीले हामीलाई फुटाइरहे, जसको कारणले गर्दाखेरि हामी दाजुभाइ बीचमा झगडा भयो, छरछिमेकसँग बोलचाल भएन, कहिले मिलेर काम गरेनौँ हामीले देशको लागि। त्यसले गर्दाखेरि सबै कुरा प्राकृतिक स्रोत साधन भएर पनि गरिब भएर चाहिँ नि बाँच्नु परिरहेको छ संसारमा। हामी अब त्यो हुनेवाला छैन। हामी सबैजना मिलेर काम गर्नेछौँ। त्यसका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you so much. अब हामी अघि मैले भने जस्तो मेरो सेफ्टी ब्रिफिङका कुराहरूलाई याद गर्दै होइन पाइप तान्दै जान्छौँ। सबैजनालाई मेरो अनुरोध छ, सबैले काम गर्नै पर्छ, सकेको काम गर्नुपर्छ, नसकेको भारी बोकिनुपर्छ भन्ने छैन है। Thank you so much. जय श्रमदान। धन्यवाद।